त्यो विषयमा हामीले सिडिओसँग र त्यहाँको प्रशासनसँग कुराकानी गरेका छौँ। रसुवाको प्रशासनसँग, नुवाकोटको, त्यसै गरी धादिङको, त्यसै गरी गोर्खाको, त्यसै गरी चाहिँ चितवनको यति भेगका चाहिँ सिडिओहरू र यति सुरक्षाकर्मीहरू र केन्द्रबाट चाहिँ गृह प्रशासन अन्तर्गत गृह मन्त्रालयको टोलीले चाहिँ ल्याइरहेको छ। हामी हेरिरहेका छौँ, हेलिकप्टर उडिरहेको छ, यहाँ चाहिँ विभिन्न हस्पिटलहरूमा आइसियुदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्था गरेको भनेको छ। र हामीले भन्न खोजेको कुरो चाहिँ जुन गतिमा पहिरो गयो, जसले जनधनको क्षति पुर्यायो, अब त्यति मात्रै नभएर अब जनताको बाँकी रहेका जनता जो त्यहाँ चाहिँ रहिरहेका छन् उहाँहरूको व्यवस्थापन कसरी गर्न सक्छ। नुवाकोटका चाहिँ र गोर्खा जोड्ने, धादिङ जोड्ने मुख्य रोडहरू नै पुर्ने गरी जुन चाहिँ बाढी आयो, त्यो बाढीले अर्बौँ रुपियाँको चाहिँ आर्थिक नोक्सान मात्रै गरेन कि त्यहाँका जनधनको ठुलो क्षति भएको कुरा यतिखेर हामीलाई समाचारमा प्राप्त भइरहेको छ।
अब खोला पहिरो, अब पानी परेर आउने बाढी छुट्टै हुन्थ्यो, तर यो चाहिँ एउटा ड्याम फुटेर चाहिँ यसरी बाढी आउँछ भनेर 2-4 वर्ष अगाडि पनि यो ड्याम फुट्छ, यसरी बाढी आउन सक्छ है भनेर भनेको रहेछ कि। यो कुरालाई चाहिँ अब हिजोकै दिनमा चाहिँ अलिकति सचेत भएर राज्यले पनि सोच्नु पर्थ्यो है, कहाँनिर ड्याम त्यो ड्याम सुरक्षित छैन भने त्यो ड्यामको अगाडि अझ बलियो तट बाँध्नु पर्थ्यो कि, त्यसलाई मर्मत गर्नु पर्थ्यो कि, बेलैमा सुरक्षा समेत नअप्नाएको कारणले त्यो ड्याम फुटिया पनि हुनसक्छ है। यो वास्तवमा नुवाकोटको मात्रै घटना होइन, यो समग्र हाम्रो बागमती अञ्चलको नुवाकोट, रसुवा, त्यसै गरी धादिङ लगायत चितवनसम्म यसले असर गरेको घटना हो।
गोर्खामा पनि गरे।
त्यस गोर्खा पनि अझ होइन। अब आज गएको त्यो बाढी जुन एउटा चाहिँ एउटा अप्रत्याशित रूपमा चाहिँ ड्याम फुट्न गयो भनेर चाहिँ भनिएको छ होइन, ड्याम फुटेकै हो पक्का पनि, बाढी त्यस्तो पानी परेर आएको बाढी त होइन। हामीले बिहान चाहिँ अकस्मात 9 बजेतिर मैले यो खबर थाहा पाउँदाखेरि चाहिँ म एकछिन त्यो भिडियोहरू हेर्दाखेरि सुरुमा पत्ता लागेको थिएन, पछि मैले त्यो जब चाहिँ त्यो समाचारहरू आउन थाल्यो अनलाइन मिडियाहरूबाट, अलि चलेका मिडियाहरूबाट, अनि बल्ल मलाई पत्ता लाग्यो। मैले खोजेर हेर्न थालेँ, त्यो बाढी देख्दाखेरि एउटा एक घर दुई घर चाहिँ माथि चाहिँ छलाङ मार्दै आएको बाढी, जसले चाहिँ कुहिरी मण्डल बनाएर चाहिँ आएको त्यो एउटा बाढीले एउटा वितण्डा मचाएर त्यो एउटा सहर बजार, त्यो एउटा ठाउँहरू बगाएको त्यो तटीय हाम्रा बजारहरू, रसुवाका बजारहरू जस्ता होइन, टिमुरे बजार, त्यसै गरी कालीस्थान, त्रिशुली बजार, स्याफ्रुदेखिको सबै त्यो तटीय क्षेत्रहरू भनौँ न, जहाँ चाहिँ खोला किनार किनारमा बनेका ती घरहरू, त्यो एउटा खाना खाने टाइममा 9-10 बजेको टाइममा आइपुगेको बाढीले तपाईँको चाहिँ अब त्यो बगाउँदाखेरि कयौँ मानिसहरू त्यहाँ पऱ्यो होलान्, भाग्न नसकेर बेलामा सूचना नपाएर होइन, उहाँहरू चाहिँ पक्कै पनि त्यो बाढीमा पर्दाखेरि त्यो बाढीले बगाएका ती पुलहरू, पक्की पुलहरू, वरिपरिका घरहरू लडाएर एउटा वितण्डा मचाएर गएको देख्दाखेरि तपाईँको एउटा मलाई यस्तो भइरहेको छ कि आज मलाई दिनै तपाईँको चाहिँ म यो झन्डै 2 बिस कटेको मान्छे आजको दिनसम्म मैले यसरी बाढी आएको देखेको थिइनँ कि।
स्याफ्रुबेसी।
बाढी त आउँथ्यो होइन, अब खोला पहिरो, अब पानी परेर आउने बाढी छुट्टै हुन्थ्यो, तर यो चाहिँ एउटा ड्याम फुटेर चाहिँ यसरी बाढी आउँछ भनेर 2-4 वर्ष अगाडि पनि यो ड्याम फुट्छ, यसरी बाढी आउन सक्छ है भनेर भनेको रहेछ कि। यो कुरालाई चाहिँ अब हिजोकै दिनमा चाहिँ अलिकति सचेत भएर राज्यले पनि सोच्नु पर्थ्यो है, कहाँनिर ड्याम त्यो ड्याम सुरक्षित छैन भने त्यो ड्यामको अगाडि अझ बलियो तट बाँध्नु पर्थ्यो कि, त्यसलाई मर्मत गर्नु पर्थ्यो कि, बेलैमा सुरक्षा समेत नअप्नाएको कारणले त्यो ड्याम फुटिया पनि हुनसक्छ है। प्राकृतिक प्रकोप हो, त्यो लड्यो आयो होइन, अब त्यसरी त्यसले चाहिँ ठुलो क्षति पुर्यायो, अर्बौँ खर्बौँ क्षति पुर्याएको छ होइन। त्यो क्षति भन्दा पनि अब बाढी आइसकेपछि क्षति हुन्छ, तर मानवीय क्षति र मान्छेको बस्ती नै उजाड बनाएर लगेको त्यो बाढीले चाहिँ योभन्दा पछि निम्त्याउने, राज्यलाई निम्त्याउने सङ्कट होइन, त्यो आम समुदायलाई निम्त्याउने सङ्कट, यो एउटा तपाईँको भनौँ न अब हाम्रो चाडबाडको मुखमा छौँ हामी, अब हाम्रो एउटा नाका हो, केरुङ नाका भनिन्छ, रसुवाबाट आउने काठमाडौँमा सामान भित्र आउने, चाइनाको नाका हुँदै आउने ती यावत चिजहरू अब यो काठमाडौँमा अभाव हुने देखिन्छ। यसले गर्दाखेरि यहाँ बस्ने नागरिकलाई, आम नेपालभरि छरिएका नागरिकहरूलाई ती सामानहरूको अभाव हुनेछ होइन, ती सामानहरूको मूल्य वृद्धिसँगै अब धेरै कुराहरूमा असर गर्ने देखिन्छ। अब यो आज त्यो बाढी गइसकेपछि, बाढी रोकिएपछि अहिले हामीले यत्रतत्र समाचारहरू आइरहेका छन्, दृश्यहरू।
आइरहेका छन्। त्यहाँ मानिसहरू हताहती भएका मानिसहरू यत्रतत्र छरिएको दृश्यहरू देख्दाखेरि एउटा मनै रोइरहेको अवस्था छ। त्यो हेर्न पनि एउटा नसकिने अवस्था छ होइन। नसोचेको अकल्पनीय घटना घटेको छ होइन। यो घटनाको घट्यो, यो घटनालाई चाहिँ उद्धार गर्नुको निम्ति त्यसमा भएका क्षतिहरू, त्यसमा मानवीय क्षति र मानवहरू जो चाहिँ अहिले अड्किएर बसेका, जति पनि मानिसहरू अङ्गभङ्ग भएर बसेका, घरमा अड्किएका, तटहरूमा अड्किएका मानिसहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ आजको दिनमा कुनै पनि उद्धार गर्नको लागि चाहिँ कसर बाँकी छोडेको छैन। त्यो देखिरहेका छौँ हामीले होइन। त्यहाँ हेलिकप्टरहरू उडिरहेका छौँ। अहिले पनि काठमाडौँमा सायद बिरामी मानिसहरूलाई, अब त्यहाँ घाइते मानिसहरूलाई चाहिँ उद्धार गरेर उपचार गर्न ल्याइरहेको अवस्था छ। त्यहाँ उद्धार भइरहेको छ। सम्पूर्ण नेपालका शक्तिहरू, आर्मी, पुलिस, सशस्त्र सबैले चाहिँ अहिले चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ उद्धार कार्य जारी रहिरहेको छ। र यो घटना घटिहाल्यो होइन। अब प्राकृतिक विपद आयो, यसले आम नेपालीलाई दुखी, अति नै दुखी बनाएको छ। म अति नै दुखी छु। आजको दिन मलाई केही गर्ने जाँगर छैन। म बसेको ठाउँबाट सोचिरहेको छु कि यो घटना हामी त काठमाडौँमा बसेर त्यो घटनालाई एउटा सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ। त्यही ठाउँमा त्यो घटनामा आफ्ना परिवारहरू गुमाउने मानिसहरूलाई कस्तो भएको होला, त्यो ठाउँमा आफ्नो घरहरू चाहिँ क्षति भएर घर सिधै खोलामा गएको अवस्था देख्नेलाई कस्तो भएको छ होला। यहाँ काठमाडौँबाट आम मानिसहरू, त्यहाँका मानिसहरूका परिवारहरू, त्यहाँका आफन्तहरूलाई कति दुखेको होला। आम मानिसहरू रोइरहेका अवस्था छन्, दौडेर गइरहेको अवस्था छन्। हामी सोचेर त्यहाँ पुगौँ त हेर्न अथवा उद्धार गर्न केही सकिन्छ है भनेर जाउँ भन्दाखेरि पनि जान नसक्ने अवस्था छ होइन। र यो एकदम दुःखको घटना घटेको छ आज होइन। भाद्र 2083 आज 10 गते चाहिँ यो इतिहासकै कालो दिन भन्न चाहन्छु म। हिजोको दिनमा अन्य घटनाहरू भयो होलान्, सशस्त्र युद्ध द्वन्द्वहरू भयो होलान्, अन्य यहाँ काठमाडौँमा ठुला अब त्यस्ता भनौँ न राजनीतिक परिवर्तनहरूका लागि मान्छेले घटनाहरू घट्यो होला, त्यसमा थोरै मान्छेहरूको क्षति भयो। त्योभन्दा आज आएको प्राकृतिक प्रकोप जुन बाढीले चाहिँ रसुवादेखि तपाईँको नुवाकोटको त्रिशुली बजारदेखि देवीघाट बजार सब तपाईँको चाहिँ तहस नहस बनाएको अवस्था छ। अब यो घटनापछि त्यसलाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने, त्यो ठाउँलाई फेरि भोलि कसरी बढाउने भन्ने एउटा राज्यलाई च्यालेन्ज छ। अब राज्यलाई मात्र होइन, आम नेपालीले पनि अब यतिखेर सहयोग गर्नुपर्ने अवस्था छ है। त्यो ठाउँका नागरिकहरूलाई फेरि पुनर्स्थापन गर्नको लागि सहयोग गर्नुपर्छ। किन भन्दाखेरि राज्यको मात्र मुख ताक्दाखेरि हाम्रो देश विकासोन्मुख राष्ट्र हो, खर्बौँको क्षति भएको छ, राज्यले मात्रै भरपुर गर्न नसक्ला। त्यसैले विश्वभरि रहेका नेपालीहरूलाई म एउटा आह्वान गर्न के चाहन्छु भने तपाईँहरू आफूले हरेक ठाउँमा तपाईँहरू सहयोग गर्नु छ। तपाईँहरूको मनमा एकदम अब यो पीडा, यो घटनाले छोएको छ। तपाईँहरूलाई मेरो एउटा अनुरोध चाहिँ के छ, म आम नागरिक, सचेत नागरिकको हैसियतले चाहिँ अब त्यो ठाउँका मानिसहरूलाई त्यो ठाउँ फेरि एउटा पुनर्निर्माण गर्नको लागि त्यो ठाउँमा चाहिँ क्षतिपछि अङ्गभङ्ग भएका घाइते उद्धार गरेर उपचार गर्ने अवस्था त राज्यले गर्ला होइन। भोलि पुनर्स्थापन गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ विभिन्न ठुला ठुला भवनहरू, संरचनाहरू होइन, राज्यको ठुला ठुला भवनहरू गएका छन्, हाइड्रो पावरहरू गएका छन् होइन, त्यत्र ठुला बिजुलीहरू उत्पादन गर्ने हाइड्रो पावरहरू बिग्रेका छन्। त्यसको लागि चाहिँ तपाईँहरूले चुप लगाएर नबस्दिनु होला। आम नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ 2-4 रुपियाँ सहयोग गरेर त्यो ठाउँलाई फेरि पुनर्स्थापन गर्नुपर्छ। र यो घटनाबाट म साह्रै दुःखी छु। हेर्नुहोस् है, अब यो बोल्न पनि धेरै मलाई मन छैन कि मनै भकानेर आइरहेछ। र अब हामीले तपाईँहरूले मेरो के छ भनेर सोध्नु हो, त्यसलाई मैले यति जानेको बोलेँ है। त्यो ठाउँ साह्रै आज दुःख लाग्दो भएको छ र यो घटनापछि म स्तब्ध नै छु। तपाईँ हामी सबैलाई दुःख लागेको छ। यति नै भन्न चाहन्छु, हामीले फेरि पुनर्स्थापना गर्न लागि त्यो ठाउँमा उद्धार गर्न लागि चाहिँ सबैले हर ठाउँबाट सहयोग गरौँ, यति नै हो मेरो भनाइ। अधिवक्ताज्यू, आज जस्तो 10 गते रसुवा जिल्लाको एउटा ठुलो चाहिँ त्यहाँ चाहिँ बाढी आयो, प्राकृतिक विपद आयो, यसलाई हजुरले कसरी हेर्नुभयो, कसरी लिनु भएको छ?
यहाँले महत्त्वपूर्ण प्रश्न सोध्नु भइरहेछ। आज हामी मात्रै नभएर देशैभरि यो घटनाले मिडियाहरूमा एकदम र सामाजिक सञ्जालमा अग्र रूपमा आइरहेको छ। यो विषयलाई लिएर म आफै पनि स्वयं नुवाकोट जिल्लाको मान्छे त्यहीँको भएकोले र बढी चासोको रूपमा मैले त्यो घटनालाई हेरिरहेको छु। र विशेष गरी मैले चाहिँ रसुवाबाट बिहानै झन्डै 5:30 बजे नै यो सूचना प्राप्त गरिसकेका थिएँ। त्यहाँ म विपद समितिसँग एड भएकोले त्यहाँका सूचनाहरू थाहा थियो कि आज फेरि रसुवाबाट पहिलाको जसरी नै बाढीहरू आउँदैछ, सतर्क रहनु होला भन्ने कुरो थियो। तर एकाएक 8:30-9 बजिसकेपछि त्यो बाढीले अर्कै रूप लिन पुग्यो र त्यसले रसुवाका ठुला बजार, केरुङ बजार लगायत तलको चाहिँ हाम्रो चाहिँ नुवाकोट आइसकेपछि ठुलो रूप लिन पुग्यो र साँच्चीकै नुवाकोट जिल्लामा जति पनि विकास भएको थियो र जति पनि हाइड्रो पावरहरू बनेको थियो र केरुङदेखि लिएर चितवनसम्म र नारायणघाटसम्म जोड्ने बाटाहरू, नुवाकोटका चाहिँ र गोर्खा जोड्ने, धादिङ जोड्ने मुख्य रोडहरू नै पुर्ने गरी जुन चाहिँ बाढी आयो, त्यो बाढीले अर्बौँ रुपियाँको चाहिँ आर्थिक नोक्सान मात्रै गरेन कि त्यहाँका जनधनको ठुलो क्षति भएको कुरा यतिखेर हामीलाई समाचारमा प्राप्त भइरहेको छ, सामाजिक सञ्जालमा अपलोड भइरहेको छ। यतिखेर भर्खरै सेनाले चाहिँ उद्धार गरेको छ। उद्धार गर्ने क्रममा धेरै लासहरू भेटिरहेका छन्। त्यो लास हेर्दाखेरि एकदम दर्दनाक, बाढीले खिचेका त्यहाँ बच्चादेखि लिएर त्यहाँ वृद्धहरूका लासहरू भेटिरहेको छ यो अवस्थामा। र कैयौँ कहाँ कति हराए भन्ने कुरो त्यहाँको सिडिओलाई पनि सम्पर्क गर्दा सिडिओले पनि जानकारी दिन सकिरहेको छैन। यो सोध्दै नसकेको, कल्पनै गर्न नसकेको एक प्रकारको यति ठुलो भयावह दैविक प्रकोप आयो कि त्यो कसैलाई थाहा नदिकन एउटा हुरी बतास एउटा स्ट्रिमली आयो। त्यसमा आइसकेपछि त्यहाँ सूचना गर्न पनि नभ्याउने गरी त्यति छिटो आयो र हामीले भनिरहेका छौँ त्यहाँ कति मान्छे हताहती भयो होलान् भन्ने कुराको एकातिर छ भने अर्को कुरो चाइनादेखि चाहिँ काठमाडौँसम्म जोडेको आर्थिक नाका हो, यसलाई आर्थिक नाका रूपमा लिन सकिन्छ। त्यहाँ सयौँ ट्रकहरू पुरिएको भन्ने कुरो आइरहेको छ र चाइनाबाट बोकेर आएका चाहिँ कैयौँ सामानहरू सहितका ट्रकहरू बेपत्ता भइरहेका छन्। त्यहाँ गएका मान्छेहरू अहिले सम्पर्कमा आइरहेका छैनन्। यस्तो ठुलो चाहिँ तपाईँको चाहिँ त्यहाँ बाढी गयो, जुन बाढीले आज यहाँ मात्रै नभएर नारायणघाटसम्म पनि के हुनुभयो, त्यहाँसम्म चाहिँ प्रहरीहरूले यतिखेर चाहिँ खोलाको तिरहरूमा मान्छेहरू हटाइरहेका छन्। त्यो हुँदा हुँदा इच्छा मनोकामनासम्म पनि मान्छेको लास भेटिरहेको छ भने साँच्चीकै यो दर्दनाक अवस्थाको जुन नेपालमा अहिले यो घटना घटेको छ, हामी नुवाकोटवासी मात्रै नभएर देशवासीहरूले यसलाई हेरिरहेका छन्। अब सरकारले कसरी उद्धार गर्छ भन्ने सवालमा पनि मान्छेहरूको कुरा उठिरहेको छ। कोही मान्छे आवेगमा आइसकेका छन् भने कोही मान्छेहरू संवेदनशीलतातिर पनि छन्। तर वास्तवमा यो कुनै पनि व्यक्तिले गरेको भन्दा पनि यो प्रकृतिले नै प्राकृतिक हिसाबमा आएको हो र हाम्रो कन्ट्रोल भन्दा पनि यहाँ कुरा सुनिँदा हामीले बुझ्दाखेरि यो चाहिँ जुन चिनको नाका हुँदै यो खोलो आउँछ, जुन चाहिँ यो चाहिँ भोटेकोशी खोलो, जुन चाहिँ चिनको त्यसको मुहान चिन हो, चिनैबाट आएको हो, नेपालको भूभागभन्दा पनि चिनकै ड्याम पड्केर आयो भन्ने कुरो छ। र सेकेन्डचोटि अर्को फेरि अर्को ड्याम पनि आउन सक्ने खतरा भएकोले अर्को सूचना नहुन्जेलसम्म फेरि चाहिँ त्यो उद्धारमा आउने मान्छेहरूले सचेत हुनु भन्ने पनि कुरा आइरहेको छ भने यो विषयमा हामीले सिडिओसँग र त्यहाँको प्रशासनसँग कुराकानी गरिरहेको छौँ। रसुवाको प्रशासनसँग, नुवाकोटको, त्यसै गरी धादिङको, त्यसै गरी गोर्खाको, त्यसै गरी चाहिँ चितवनको यति भेगका चाहिँ सिडिओहरू र यति सुरक्षाकर्मीहरू र केन्द्रबाट चाहिँ गृह प्रशासन अन्तर्गत गृह मन्त्रालयको टोलीले चाहिँ ल्याइरहेको छ। हामी हेरिरहेका छौँ, हेलिकप्टर उडिरहेको छ, यहाँ चाहिँ विभिन्न हस्पिटलहरूमा आइसियुदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्था गरेको भनेको छ। र हामीले भन्न खोजेको कुरो चाहिँ जुन गतिमा पहिरो गयो, जसले जनधनको क्षति पुर्यायो, अब त्यति मात्रै नभएर अब जनताको बाँकी रहेका जनता जो त्यहाँ चाहिँ रहिरहेका छन् उहाँहरूको व्यवस्थापन कसरी गर्न सक्छ र त्यहाँ घाइतेहरूको उपचार कसरी हुन सक्छ, मृत्यु भइसकेका व्यक्तिहरूको पक्षको पहिचान कसरी गराउन सक्छ, त्यो मात्रै नभएर त्यहाँ ठुल्ठुला हाइड्रो पावरहरू अर्बौँ अर्बौँ लगानी गरेका हाइड्रो पावरहरू सबै डुबेका छन्। देशको अर्थनीति नै ड्यामेज हुने गरी चाहिँ यो घटना भएको छ। त्यस कारणले हामीले सरकारलाई के भन्न चाहन्छौँ भने सरकार त्यतातिर केन्द्रित हुनु पर्यो। सरकार अब यो बाढी पीडितलाई कसरी चाहिँ उद्धार गर्छ, कसरी राहत प्रदान गर्छ, उहाँहरूको व्यवस्थापन कसरी गर्छ। अहिले बेलुकै व्यवस्थापन गर्नुपर्ने अवस्था आउन सक्छ, फेरि पानी आउन सक्छ, फेरि चाहिँ बाढी आउन सक्छ। हो, यो अवस्थामा सरकारलाई हामी आह्वान गर्छौँ त्यहाँको नागरिक समाजबाट म आफै अधिवक्ता भएको कारणले र मैले त्यो समाजको बारेमा म आफै पनि त्यहाँ लागिरहेको हुँदा छिटोभन्दा छिटो नेपाल सरकारले, गृह प्रशासनले यो व्यवस्थापनमा कुनै पनि कसुर नराखिकन त्यहाँ घाँस बास कवास र त्यहाँका चाहिँ घाइतेहरूको चाहिँ तपाईँको उपचार र मृत्यु भएको व्यक्तिहरूको पहिचान गरेर उहाँहरूको चाहिँ कसरी चाहिँ त्यो परिवारसम्म पुर्याउन सक्छ त्यो कुरामा नेपाल सरकार लागोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।